यहाँ छुटेका केही सङ्घ संस्थाहरू थप्ने भन्ने कुरा आयो, त्यसलाई नोटिसमा लिएर म्याडमले भन्नुभयो गैर सरकारी महासङ्घ लगायत केही थपियो, यी कुराहरूलाई मिलाउनु पर्यो। दोस्रो 2, 3, 4 मध्ये हामीले गर्ने कार्यक्रममा 2 गते हामीले सरसफाई र केही प्रतियोगिताहरू र झन्डा राख्ने 2, 3 दिन 2, 3, 4 भनेका छौँ। अब झन्डा राख्ने सन्दर्भमा यातायातको सन्दर्भमा यातायात व्यवसायहरूको पनि भेला गर्नु पर्यो। त्यसपछि घरमा राख्न पनि हामीले नगरपालिका र वार्ड अध्यक्षज्यूहरूलाई अलिक बढी एक्टिभ गराएर नगर परिषदलाई गराएर घर घरमा राख्ने कुरा पनि ध्यान दिनु पर्यो। किनभने यो अलिकता हामीले ध्यान दिन खोज्नुपर्ने चाहिँ के पनि छ भने यो कतिपय सन्दर्भमा लोकतन्त्र हाम्रो जीवन नै भइसक्यो। हामीले अपनाउने हाम्रा सबै व्यक्तिगत क्रियाकलापदेखि लिएर हामीले सबै गर्ने एउटा लोकतान्त्रिक आचरणभित्र पर्छन् र कतिपय सन्दर्भमा लोकतान्त्रिक प्रणाली सिस्टममाथि पनि बेला बेलामा जानेर नजानेर मान्छेहरूको अलिकता प्रहार भइरहेको छ। यस कुरालाई ख्याल गर्न पनि हामीले संविधान दिवसलाई अलिक भव्यताका साथ मनाउनु पर्नेछ। लोकतन्त्रको विकल्प भनेको सुदृढ लोकतन्त्रभन्दा बाहेक अरू हुन सक्दैन। लोकतन्त्रको विकल्प फेरि हामी 19औं शताब्दी 20औं शताब्दीतिर फर्किनु पनि हुन सक्दैन। कुनै अनिर्वाचित सङ्घ संस्थाहरू हाम्रा प्रतिनिधि बनेर हामीलाई नेतृत्व गर्ने स्थिति पनि अब आउनु हुँदैन, आउँदैन। यो दुनियाँको नै अब एउटा प्रजातान्त्रिक प्रणालीभित्र हामी पसिसकेका छौँ। त्यसले गर्दाखेरि यो कारणले पनि संविधान दिवसको महत्त्वलाई अलिक बढी प्रष्ट पार्न पनि हामीले यो कार्यक्रमलाई अलिक प्रभावकारी बनाउनु पर्ने छ भन्ने मलाई लाग्छ। नेपाल सरकारले पनि यही ध्यान दिएर अस्ति केही दिन अघि निर्णय गरेर आफ्ना कार्यक्रम सार्वजनिक गरेका छ। हामीले भनिएका कार्यक्रमलाई यसलाई राम्रो गर्ने कुरा त छँदैछ, यस अलावा अरू के गर्न सकिन्छ भन्ने कुरालाई पनि यहाँ साथीहरूले उठाउनु भएको छ। त्यसमा मेरो पनि ध्यान गएको छ। जस्तो राष्ट्रिय झन्डालाई घरमा, यातायातमा र यहाँ साथीले अहिले सुझाव दिनुभयो त्यो दिन स्टिकर बनाएर टाँसिदिने कि भन्ने कुरा गर्नुभयो, त्यो पनि चक्क झन्डा देखिने गरी चाहिँ सार्वजनिक गाडीहरूमा हाम्रा सङ्घ संस्थाहरूलाई स्काउट, रेड क्रस, के अरे हाम्रो अरू खालका सङ्घ संस्थालाई प्रयोग गरेर गर्दा हुन्छ। त्यसले अलिकता म्यासेज पनि जान्छ। यसपालिको संविधान दिवसको मूल नारा पनि तय गर्ने अनि हाम्रो प्रदेशको नारा पनि केही छ भने राखेर त्यसलाई स्टिकर टाँस्ने काम गरौँ र झन्डाहरू पनि हामीले अफिस, घर, सार्वजनिक यातायातमा पनि 3 दिन नै राख्ने कुरालाई ध्यान दिउँ। हामी मन्त्रीका झन्डा त हाम्रा भइहाल्छन्, त्योभन्दा बाहेकका गाडीमा पनि झन्डा राख्नुपर्ने भयो, हाम्रो त झन्डा भइ नै हाल्छ। त्यसपछि दोस्रो चाहिँ सरसफाइलाई पनि अलिक म्यासिभली यो कस्तो भइरहेको छ भने झारा टार्ने खालको मात्रै भइरहेको छ। सबै अफिसहरू, सबै सङ्घ संस्था, सबै ठाउँमा सरसफाइ गर्ने कुरालाई पनि अलिकति ध्यान दिनुपर्नेछ। त्यसपछि यो हामीले वक्तृत्व कला र चाहिँ एउटा चाहिँ महिलाहरूका सिप, कौशलता, उद्यमशीलतालाई पनि प्रवर्धन गर्ने हामीले दुईटा प्रोग्राममा अलिक बढी फोकसिङ गरेका छौँ। एउटा 9 क्लासभन्दा माथिका विद्यार्थीहरूलाई पनि अलिकति इन्भल्भ गराएर लोकतन्त्रको सबलीकरणमा हाम्रो नागरिकको भूमिका के हुन्छ, कर्तव्य के हुन्छ भन्ने हिसाबको विषय राखेर हामीले जिल्लामा पनि जिल्ला स्तरीय 25, 26, 27 कहिले भन्ने त्यो भनिसकौँ, 27, 28 भित्र गरेर प्रमुख जिल्ला अधिकारीलाई त्यसको नेतृत्व गर्ने, जिल्लामा ती विद्यार्थीको बिचमा प्रतिस्पर्धा गर्ने अनि ती प्रतियोगी मध्येको प्रथमलाई यहाँ पठाउने। प्रथमको सन्दर्भमा तपाईँले दिएको नोटिस सबै ठिकै छ, तर त्यहाँ जिल्लामा पनि फर्स्ट, सेकेन्ड, थर्ड हुनलाई सानो केही प्राइज चाहिँ राख्थ्यौँ। फर्स्टलाई 5,000, सेकेन्डलाई 3,000, थर्डलाई 2,000 भनेर राखेर गरियो भने त्यहाँ पनि विद्यार्थीको सहभागिता बढी हुन्छ। जिल्लामा गरिने प्रोग्रामलाई त्यो थपिदिउँ, 10,000 रुपियाँ थपिन्छ, केही फरक पर्दैन होइन। त्यो गरियो भने त्यसले त्यहाँबाट आएको विद्यार्थी थप इन्सपायर हुन्छ र यस्ता कुराहरूले अलिकति व्यक्तित्व विकासमा पनि उजागर गर्छ। त्यो एउटा काम गरौँ। त्यसपछि यो महिला प्रतियोगितालाई अब कसरी व्यवस्थित गर्ने, यो वास्तवमा राम्रो प्रोग्राम ल्याउनु भएको छ होइन। महिलाहरूको बिचमा हामीले जान खोजेको अब दुइटै महिला पुरुषका वक्तृत्व कला भनेर अलग अलग गर्दा पनि एउटै प्रकृतिको हुने भएर यसपालि हामीले यसलाई व्यावसायिक सिप, उत्पादन र उद्यमशीलताको छनौट गर्ने जिल्ला स्थित प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा भएको समितिले सामाजिक मन्त्रालय अथवा प्रदेशको कुनै कर्मचारी र त्यहाँको जिल्ला समन्वय समितिलाई जोडेर जिल्लाभरिको आजदेखि नै उहाँहरूले हेर्नुहुन्छ। त्यसलाई 25, 26, 27 भित्र उहाँहरूले प्रदर्शन फर्स्टलाई छान्नुहुन्छ अथवा उहाँहरूले पनि जिल्ला स्तरीय गर्नुहुन्छ भने त्यो पनि राम्रो हो, होइन भने छानेर उहाँले ढाका काम गर्नुहुन्छ कि उहाँले अरू खालका उद्योग गर्नुहुन्छ कि अरू केही सिप प्रबन्धन गर्नुभएको छ कि केही व्यवसाय गर्नुभएको छ भने त्यसको पनि डेमोसहित उहाँहरू यहाँ आइदिएर त्यो 2 गते या 3 गते चाहिँ त्यसको प्रदर्शनी भयो भने त्यसमध्ये पनि त्यहाँ पनि पुरस्कृतलाई अहिलेको जस्तै पुरस्कार पनि दिने, 5,000 3,000 2,000 राखिदिने अथवा कति हुन्छ। अनि त्यहाँबाट छानेर फर्स्टबाट आएकोलाई 14वटालाई यहाँ गरेर यहाँबाट हामीले फेरि उनीहरूको प्रतिस्पर्धा गर्ने, फर्स्ट सेकेन्ड थर्डलाई प्राइज दिने, सान्त्वना पनि दिने जुन छ त्यो ठिक छ। फेरि त्यो गरियो भने महिलाहरूको सिप प्रबन्धन गर्ने, महिलाहरूको लाई एक्सपोजर पनि हुन्छ। यो चाहिँ संविधान दिवसका दिन गरिने कुरालाई राम्रै हुन्छ, यो ठिक छ यसलाई। त्यसपछि अब कर्मचारीहरूको बिचमा भनियो, कर्मचारी प्रशासन भन्ने कि अब प्रहरी साथीहरूको पनि जिज्ञासा आयो, यसले गर्दा यसलाई अब व्यापकै गरौँ, सबैको सहभागिता हुने गरी गर्ने हो भने पनि गर्दा भयो। अब पुलिसको अलग्गै गरेर पुलिस सुरक्षा निकायको अलग्गै उसको अलग्गै गर्दा पनि भयो, किनभने अब कर्मचारी साथीहरू अलिक त डराएको हो कि पुलिसको अलिक तगडा हुन्छ हामीलाई जित्छ भनेर ल्याउन चाहेको हो कि, त्यो यसो आशय उहाँले त्यो व्यक्त गर्नुभयो। त्यस्तो हो भने त्यसलाई दुइटै गरिदिएर पनि ल्याउनु पर्यो। सिडिओ साहबले दुइटैको प्रतिनिधित्व गर्नुहुन्छ, उहाँले भन्नु होला यो कुरा। सिडिओ साहबले पुलिसको पनि प्रतिनिधित्व गर्नुभयो, सुरक्षा निकायको पनि, यता कर्मचारी पनि गर्नु त उहाँले भन्नुहुन्छ यो कुरालाई। यसलाई अलिकता ध्यान दिएर यो पनि गरौँ। खेल पनि अब खेलको कौशलता प्रदर्शन गर्ने पनि अब खेलकुद हाम्रो के परिषद भन्छ होइन, बोर्ड सामाजिक मन्त्रालयको बोर्डको गरौँ। एउटा कुरा आयो, यो जिल्ला जिल्लामा र यहाँ पनि हामीले रक्तदान चाहिँ गरिदिने हो कि भन्ने लागेको छ। यो रेड क्रस, जिल्ला रेड क्रससित समन्वय गरेर सबै जिल्लाहरूमा र विराटनगरमा पनि एउटा रक्तदान कार्यक्रमलाई थप्नुपर्छ कि 3 गते नै हुन्छ कि 4 गते हुन्छ, यो राख्नु पर्यो जस्तो लाग्यो, यो राम्रै हुन्छ। त्यसपछि सञ्चार माध्यम मार्फत अन्तर समाज कार्यक्रम छ, यसको लागि टिमै छ, यो ठिकै हुन्छ। अर्को हाम्रो झाँकीहरूको प्रदर्शनी चाहिँ यो ठिकै भयो, हरेक झाँकीमा 25 जनाको सहभागिता हुन्छ, तयारीको लागि हामीले 30,000 रुपियाँ सहयोग गर्छौँ, त्यो ठिक छ। त्यसपछि आएमध्ये त्यहाँ प्रदर्शनी भएपछि फर्स्ट सेकेन्ड थर्डलाई फेरि थप प्राइज पनि हामी दिन्छौँ होइन, सान्त्वना, त्यो ठिक छ, त्यो पनि गरौँ। यसमा अलिक सूचना चाहिँ व्यापक गरेर हाम्रो प्रदेश कोशी प्रदेश चाहिँ नेपालकै सबैभन्दा बढी सांस्कृतिक समूहहरू जाति भाषा भएको प्रदेश पर्ने भएको हुनाले यसमा म्याक्सिमम हाम्रा सबै सांस्कृतिक झाँकीहरू चाहिँ आउन् होइन। एउटा जातीय प्रकृतिका झाँकी पनि हुन्छन्, अरू चाहिँ हुन्छ नि धामी झाँक्री पनि ढ्याङ्ग्रो स्याङ्ग्रो ठटाउनु पनि हुन्छ क्या, त्यो सबै जातिमा हुन्छ, त्यो त्यस्तो पनि गर्ने हो कि। अनि अब पुलिस सेना सशस्त्र प्रहरी बलका ब्यान्ड पनि हुन्छन्, स्काउटका पनि यस्ता केही प्रदर्शनी हुन्छन् होइन। यी सबैलाई प्रतियोगिताभित्र ल्याइदिने हो कि अब त सुरक्षा निकायलाई बाहिर गरेर ल्याउने हो कि के हो, यसलाई पनि अलिक व्यवस्थित गरौँ। यो राम्रै म्यासेज जान्छ, यसले सहभागिता पनि बढाउँछ। त्यसपछि अब सहभागिताको लागि तपाईँहरूले जुन जुन क्षेत्रलाई भन्नुभएको छ क्षेत्र ठिकै छ। अब आन्तरिक मामला मन्त्रालयले चाहिँ यसै सन्दर्भ पारेर औद्योगिक व्यवसायहरूको पनि एउटा भेला, यातायात व्यवसायको एउटा भेला, पेप्सन एन्ड पेप्सन विद्यालयहरूको पनि एउटा भेला, सामाजिक संस्थाको एउटा भेला, यी 3-4 5वटा प्रकृतिका भेला गरेर आज पछि कन्टिन्यू 4-5 दिन गर्नुभयो भने सहभागिता बढी जुट्छ। यसलाई पनि ध्यान दिनु पर्यो र हामी प्रदेश सरकार जोडिने पनि हो, प्रदेश सरकारसित उहाँहरूको जोडिने पनि एउटा माध्यम हो यो। यसो भएको हुनाले यसलाई त्यो चाहिँ सेक्टर वाइज भेला गरेर गरौँ होइन। अब एउटा चाहिँ यो हामीले मिडियाहरूमा चाहिँ जुन जाने भनेका छौँ अन्तर्समाज कार्यक्रम, अब मिडियाहरूलाई पनि अलिकति केही हामीले इन्टेन्सिभ दिएर त्यो 3 दिन चाहिँ अलिक व्यापक परिचालन गर्नलाई के भूमिका खेल्ने कि अब local television, local media, local चाहिँ तपाईँको चाहिँ पत्र पत्रिकालाई पनि अनलाइनहरूलाई पनि केही गरिदिनुपर्छ कि, त्यसमा पनि अलिकति ध्यान दिनु होला। त्यो समिति बनाएको छ, त्यसले गर्छ। अब रक्तदान गरौँ। अर्को अरू योभन्दा बाहेकको थप प्रोग्राम त्यो धेरै आएन होइन, के आयो अरू के आयो?
भरत अझ दिने भनेको जिल्ला जिल्लामा।
रक्तदान स्वास्थ्य शिविरहरूको कुरा आएको छ, त्यसलाई पनि लेखेर जिल्ला स्थित र पालिकामा पनि हामीले पत्र त पठाउँछौँ नि।
स्वास्थ्य समिति पशु शिविर पनि गर्ने भएको त्यो कृषि ज्ञान केन्द्रहरू पनि छन् हाम्रो प्रदेशका संरचना जिल्ला जिल्लामा छन् नि त, उनीहरूले कमसेकम जनतासँग चाहिँ भेट्ने गरी चाहिँ।
केही शिविर चलाइदिने, माटो चेक जाँचको शिविर चलाइदिने, पशु स्वास्थ्य जाँचको। जस्तो एउटा मलाई के थाहा छ भने म अलिक केटाकेटी हुँदा हाम्रा विद्यालयतिर 2टा 3टा प्रोग्राम हुन्थ्यो, त्यस्तो प्रोग्राम अहिले मैले देखिरहेको छैन क्या। त्यहाँ चाहिँ सिप प्रदर्शनी हुन्थ्यो। म पढ्ने विद्यालयमा 20-22वटा कोठा थिए, त्यो सबै कुरामा एउटा एउटा सिप प्रदर्शन। अनि बच्चाहरू क्या, कसका बच्चा हेल्दी, बच्चाको पनि हुन्थ्यो। अनि कसका गाई बस्तुहरू राम्रा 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 गुजराती भैँसीहरू चाहिँ सिङमा तेल लाएर नुहाइधुवाइ गरेर चिटिको पारा ल्याएर प्रदर्शनी हुन्थ्यो होइन। राम्रो भैँसीले पनि पुरस्कार पाउँथ्यो, राम्रो गाईले पनि पाउँथ्यो होइन। अब गाई भैँसी हेऱ्यो भने कुकुरतिर जानुपर्ने हो कि कसले राम्रो कुकुर पालेछ, के गर्ने हो? यस्ता केही प्रोग्रामहरू पनि हामीले गर्दा हुन्छ भन्ने लाग्छ। यसले के हुन्छ भने एउटा चाहिँ सबैको सहभागिता लोकतान्त्रिक चाहिँ एउटा अभियानमा, आन्दोलनमा, संविधान दिवसमा, यी सरकारी कार्यक्रमहरूमा, सरकारले आयोजना गर्ने कार्यक्रममा सबैको अपनत्व फिल हुने गरेको प्रोग्राम चाहिँ बनाउनु पर्यो भन्ने लाग्छ। अब उद्योगिक व्यवसायको बिचमा हामीले केही टुर्नामेन्टहरू, केही गेमहरू गर्दा हुन्छ कि होइन, अथवा अन्तरसंवाद कसरी चाहिँ प्रदेशको इकोनोमीलाई बलियो बनाउने भन्ने सन्दर्भमा एकपल्ट एउटा इन्ट्रेक्सन चलाइदिँदा हुन्छ कि उद्योग वाणिज्य महासङ्घलाई भनेर उसको आयोजनामा होइन, राम्रो कन्सेप्ट ल्याउनलाई हामीले केही सम्मान पुरस्कार गर्दै हुन्छ कि त्यस्तो पनि थपौँ। त्यसमा हाम्रा सबै सेक्टरहरू चाहिँ यसमा चल्यो भने त्यसले चाहिँ रिजल्ट चाहिँ राम्रो दिन्छ। यता छ र यहाँ अगाडि त्यो खालको गरौँ। र यो संविधान दिवस चाहिँ नितान्त यो चलिआएको प्रोग्राम बिरालो बाँधेर श्राद्ध गरे जस्तो गर्नै पर्छ भन्ने मान्यताबाट पनि नगरौँ। जस्तो हाम्रो कृषि मन्त्रालयका दुईवटा तिनवटा प्रोग्रामहरू चाहिँ हरेक जिल्लामा छ। कृषि ज्ञान केन्द्र पनि छ, सङ्घ र प्रदेशकै छ, कृषि कार्यालयहरू भेटनरीको छ, घरेलु छ। अनि ती कार्यालयले दिने सेवा पनि त्यहाँ त्यो बेला चाहिँ विशेष 2-3 दिन विशेष सेवाहरू, माटो जाँचको लागि पशुहरूको प्रतियोगिता गराइदिने अथवा पशु सम्बन्धी जनचेतना अवेरनेस, खोरेत रोग सम्बन्धी अथवा अरू केही भ्यागुते सम्बन्धी यस्ता कुराहरू पनि गरिदिउँ। यो भयो भने यसले राम्रो हुन्छ। अर्को चाहिँ अब जिल्लामा कृषि उत्पादनमा फर्स्ट सेकेन्ड थर्ड हुने त्यस्ता कृषकहरू छन् भने त्यो बेला सम्मान र पुरस्कृत पनि गरिदिउँ। त्यसले के हुन्छ भने ठुलो सेक्सनमा हामी एकैचोटि पुग्छौँ र उनीहरू सबैको प्रदेशप्रतिको अपनत्व र हाम्रो चाहिँ इक्वल फुटिङमा अगाडि बढ्नको लागि एउटा आधार पनि बन्छ, त्यो पनि गरौँ। अरू अब हाम्रो सुरक्षा निकायहरू सङ्गठित फोर्सहरू हुन्, उहाँहरूले पनि आफ्नो क्षेत्रगत होइन तिनटै सेना, पुलिस, सशस्त्रले पनि केही प्रतियोगिताहरू गर्ने हो भने त्यस कुरामा बरु आन्तरिक मामलाले केही कुरा जुटाइदिउँ, साधन स्रोत जुटाइदिउँ। उहाँहरूले पनि केही प्रतियोगिताहरू, केही कार्यक्रमहरू आयोजना गर्नुहुन्छ। 2 गते 3 गते, 3 गतेको मेन कार्यक्रममा नजुदाई बिहान बेलुका दिउँसो पारेर तपाईँहरू सबै प्रोग्राम गर्न पाउनुहुन्छ। त्यसले गर्दाखेरि त्यो पनि एउटा इन्भाइरोमेन्ट बनाएर यसपालिको संविधान दिवसलाई चाहिँ घरमा गाडीमा झन्डासहित सबै मान्छेहरूका मुहारमा लोकतन्त्रको विकल्प चाहिँ छैन है, लोकतान्त्रिक संविधान प्रणाली र संस्कारमा हामी उभिएर काम गर्छौँ। हाम्रा लोकतान्त्रिक आचरण विपरीतका हाम्रा क्रियाकलापहरू, हाम्रा चाहिँ वर व्यवहारहरू हामी पनि त्याग्छौँ, त्यो विपक्ष छ भने भनेर सरकारदेखि नै, सरकारको उच्च पदस्थ व्यक्तिदेखि नै चाहिँ सबैले भन्ने बेला हो। त्यसले गर्दाखेरि यसलाई एउटा आत्ममूल्याङ्कन, आत्मसमीक्षा र पब्लिकसित जोडिने एउटा महत्त्वको कार्यक्रम भएको हुनाले संविधान दिवसलाई विशेष दिवसको रूपमा र यो पालि फेरि नेपालको संविधान 2072 जारी भएको 10 वर्ष पुरा भएको अवधि पनि हो, 10 वर्ष इभ्यालुएसनको बेला पनि छ, संविधान संशोधनका कुरा पनि आइरहेका छन्। त्यसले गर्दा यसमा पनि इम्पोर्ट पुग्ने गरी चाहिँ यी खालका कार्यक्रमहरू गरौँ। मैले यति भने। अब अघि मैले भनेको पत्रकार चाहिँ महासङ्घको साथीहरूसहित रहनु भएकोलाई त्यो बेला हाम्रा विश्वविद्यालयका प्रोफेसरहरू, राजनीतिक व्यक्तिहरू, समाजका विशिष्ट व्यक्तित्वहरू बिचमा 2, 3, 4 गते चाहिँ हरेक मिडियाहरूमा अलग अलग चाहिँ छलफल डायलगहरू पनि चलाइदिनु। त्यसो हो भने सबैको अपनत्व चाहिँ हुने खालको कुरा हुन्छ। यस कुरामा ध्यान दिउँ। अब हाम्रो यातायात कार्यालयले के गर्ने, हाम्रो कृषिले के गर्ने, हाम्रो चाहिँ कानुन मन्त्रालय त यसको लिडिङै भइहाल्यो, अरू अरू मन्त्रालयका मन्त्रालयगत कार्यक्रम छन् भने पनि त्यसलाई पनि यो बेला गरेर जाउँ। त्यसो भयो भने बढीभन्दा बढी सहभागिता र यसले एउटा सन्देश प्रवाह गर्न सक्छ। यो पालिको प्रोग्राम हरेक वर्ष हुने हाम्रा यस्ता प्रोग्राम अघिल्लो वर्षभन्दा माझिएको र व्यापक भएको चाहिँ र बृहत भएको चाहिँ बनाउनुपर्छ। यो कुरामा ध्यान दिएर अगाडि बढ्नको लागि आग्रह गर्दै यहाँ छुटेको समूह सङ्घ संस्थाहरूलाई फेरि समूहगत डायलग गर्दा चाहिँ सबैलाई बोलाउने गरी गर्नुहोला। म यसका लागि आन्तरिक मामला मन्त्रालयप्रति धन्यवाद व्यक्त गर्दछु र यहाँ उपस्थितिको लागि मान्य मन्त्रीज्यूहरू, राज्यमन्त्रीज्यू, मान्यज्यूहरू, सचिवज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यू, उद्योग वाणिज्य सङ्घ लगायत सबै सङ्घ संस्था सहभागी सबै साथीहरू, कर्मचारी साथीहरूप्रति धन्यवाद र आभार व्यक्त गर्दै चाहिँ आजको यो पहिलो बैठक चाहिँ के अन्त्य गरिदिउँ।